Okay.
दर्शकवृन्द, पोखरामा पर्यटक तथा पथ प्रदर्शक र ट्रेकिङ गाइड प्रशिक्षार्थीहरूलाई पोखरामा रक क्लाइम्बिङ तालिम दिइएको छ। साहसिक गन्तव्यको रूपमा विकास भइरहेको गण्डकी प्रदेशमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले पर्यटक पथ प्रदर्शक ट्रेकिङ गाइडलाई रक क्लाइम्बिङ तालिम दिइएको हो।
माथि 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 समात्नु, माथि समात्नु। अलि जुत्ता नगर्नु उहाँ त कहिले हो? लाग्छ भाइ, पछाडिबाट हेर्नु देखिन्छ त। तान्नु पऱ्यो नि। सक्नु भएन भने झर्नुहोस् है, माथि टपमा पुग्नु सक्नु भएन भने। ल ल कमन कमन ल।
यहाँ हान्ने
ल भेटाउनु भएन। म तानिदिन्छु, म तानिदिन्छु।
Trekking agency association of टान गण्डकीले नेपाल पर्यटन बोर्ड गण्डकी तथा होटल व्यवस्थापन प्रतिष्ठानको सहकार्यमा पोखरामा पर्यटक पथ प्रदर्शक तथा ट्रेकिङ गाइड र पोर्टर तालिम दिँदै आइरहेको छ। सोही तालिममा सहभागीलाई भिरमा रक क्लाइम्बिङको तालिम दिइएको छ। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 18 को मेतलाङको भिरमा 3 स्टार एडभेन्चर ट्रेकिङले उक्त भिरलाई रक क्लाइम्बिङको प्रशिक्षण स्थलको रूपमा सञ्चालन गर्दै आइरहेको छ। त्यही ठाउँमा दर्शकवृन्द यतिखेर रक क्लाइम्बिङको ट्रेनिङ दिइरहेको छ।
हजुर तल आउनु न, तल आउनु त, भयो भयो, तल आउनु, तल आउनु, तल आउनु, तल आउनु, तल आउनु।
दर्शकवृन्द, युवाहरूलाई पर्यटनतर्फ आकर्षण गर्ने र स्वरोजगार बनाउन तालिमको आयोजना गरिएको टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले हामीसित बताउनु भएको छ।
अनि अहिलेसम्म हामीले लगभग 3000 प्लस यो ब्याच सकिएपछि अहिले 350को हाराहारीमा हामीसँग उत्पादन हुनुहुन्छ भने समग्र हामीले टान गण्डकीले अहिलेसम्मको हिसाब गर्दाखेरि 1995देखि जुन सुरु अग्रजहरूले गर्नुभएको थियो अहिलेसम्म आउँदाखेरि 3000 प्लसको हाराहारीमा हामी निकाल्नेछौँ। हाम्रो उद्देश्य भनेको चाहिँ कमसेकम यो मेन पावर पर्यटन क्षेत्रमा कम नहोस् होइन, जति पनि धेरै रिप्लेस हुनुभएको छ तिनलाई फुलफिल गर्नुलाई एउटा आवश्यक छ भने अर्को चाहिँ युवाहरू जति पनि विदेश जाने छ यो पनि अप्सनको रूपमा आउँछ भन्ने हिसाबले नेपालमा त्यति धेरै सम्भावना कम देखिएको कारणले हामीलाई चाहिँ कमसेकम यो विधामा पनि आवश्यक छ। यस्ता युवाहरू पर्यटनको जगको रूपमा अगाडि बढ्नु भने यसले सहज हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यस्ता ट्रेनिङ गरेका छौँ। यो वार्षिककालीन अनुसार गरिएको विषय हो। यसले चाहिँ हामी व्यवसायहरूलाई पनि एउटा यथेष्ट मजदुरहरू चाहिने भएको कारण, मेन पावर चाहिने भएको कारणले अहिलेका नयाँ युवाहरू, पढेका युवाहरूलाई नि पर्यटन र यो हिमालतिरको आकर्षण गर्नुपर्छ, पहिला देश आफै घुम्नुपर्छ अनि विदेश जानुपर्छ भन्ने हिसाबले यहीँ बसेर देशको माया गरेर परिवारसँग बसेर स्वरोजगार उत्पादन हुनसक्छ, स्वरोजगार बन्न सकिन्छ भन्ने हिसाबले उहाँहरूलाई भोलि एक आधिकारिक रूपमा कम्पनीका ओनर पनि हुन सक्नुहुन्छ भने अर्को चाहिँ यही पेसामा लाएर भोलि विभिन्न अप्सनहरू आउन सक्छन् भनेर यो गरिएको।
यो रक क्लाइम्बिङलाई नै पेसागत तरिकाले लानका लागि कतिको सक्षम हुन्छ, कतिको सकिन्छ, के छ अहिले?
एकदमै हजुरले एकदम राम्रो कुरा जोड्नुभयो। जुन रक क्लाइम्बिङ भनेको यो ट्रेकिङको विधा पनि हो। हाम्रा यति धेरै रक्सहरू छन्, रक क्लाइम्बिङको बेस भनेको हिमालय हो होइन। त्यो हिमालसँग आकर्षण गरेर उहाँहरूलाई भोक जगाउनलाई यो पनि अप्सन छ है, रक क्लाइम्बिङ पनि प्रोफेसनल एज अ प्रोफेसनल रूपमा गर्न सकिन्छ भन्ने हिसाबले यो चाहिँ एकदमै हो। विदेशमा यस्ता कुराहरू धेरै अगाडि बढेका छन् होइन। त्यो विषयमा पनि हामीले रक क्लाइम्बिङलाई नै एउटा पेसाको रूपमा, एउटा प्लसको रूपमा होइन, एउटा टिप्सको रूपमा पनि अगाडि गराउन सकिन्छ कि भन्ने हिसाबले गरिएको हो।
खुट्टा टेकेर चढ न। पुस गर, खुट्टाले पुस गर्ने हो क्या।
कस्तो भयो तपाईँको एक्सपिरियन्स?
Very good. एकदमै राम्रो।
कहाँबाट आउनुभएको थियो?
पोखराबाट यो।
ए, कति तपाईँ यो ट्रेनिङ लिँदै हुनुहुन्छ?
हजुर।
ए, तपाईँ प्रशिक्षार्थी।
हजुर,
यो अहिले चाहिँ जुन तपाईँले यो लिइरहनु, किन लिइरहनु भएको थियो खास यो जुन अहिलेको इक्जाम, यो जुन ट्रेनिङ लिइरहनु भएको छ नि तपाईँले, यो त्यसैको एउटा पार्ट हो होइन?
ट्रेनिङ हो। हजुर हजुर, एक्ज्याक्टली।
किन लिनुभएको तपाईँले खास यो चाहिँ, किन लिइरहनु भएको छ यो ट्रेनिङ चाहिँ खास?
ओके, ट्रेनिङ चाहिँ खासमा चाहिँ एउटा चाहिँ एज अ वुमेन पनि आफ्नो हेल्थको लागि, आफ्नो समाजको अरू दिदीबहिनीहरूको लागि, र म चाहिँ स्पेसली मुस्लिम ब्याकग्राउन्डबाट बिलङ गर्छु। सो मेरो जुन दिदीबहिनी मुस्लिम हुनुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्छ मलाई हेरेर र कन्फिडेन्ट फिल गर्न सक्नुहुन्छ।
ए हजुर।
र I am here to help them and that's I am taking the classes of training.
तपाईँको नाम चाहिँ के?
Amna.
Trekking जाँदा आउन सक्ने जोखिमलाई मध्यनजर गरी तालिम दिएको रक क्लाइम्बिङका प्रशिक्षक टान गण्डकीका सहसचिव भूपेन्द्र कुमार लामाले बताउनु भएको छ।
म रक क्लाइम्बिङ इन्स्ट्रक्टर पनि हो, भूपेन्द्र कुमार लामा। अहिले टानको सहसचिव पनि हो। अहिले टान र नाथम मिलेर र नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सहकार्यमा गाइड ट्रेनिङ भइरहेको छ। त्यसमध्येमा यो रक क्लाइम्बिङ विधा पनि पर्छ। यो रक क्लाइम्बिङ सिकाउनु कारण चाहिँ त्यसमा चाहिँ सेफ्टीको कुराहरू पनि धेरै सिकाइन्छ र भोलि कहीँ कथा ट्रेकिङ जाँदाखेरि कुनै अब गोरा बिरामी भयो या एभालान्सले गर्दा कोही तल गयो भने रोप प्रयोग गरेर माथि ल्याउन पनि सकियो। त्यो हिसाबले चाहिँ र पथ प्रदर्शक भन्ने बित्तिकै फिट पनि हुनु पर्यो। र यो रक क्लाइम्बिङ चाहिँ अहिले संसारभरि नै फेमस छ। नेपालमा चाहिँ अलिक पछि 5-10 वर्ष लाग्ला अझै। र यसले चाहिँ व्यावसायिक रूपमा लिन सक्छ, किनकि यो शारीरिक अभ्यासमा पनि एउटा एक किसिमको एउटा एक्सर्साइज जस्तै भन्दा नि हुन्छ। यसले सम्पूर्ण अङ्गलाई चाहिँ प्रयोग गरेर मात्रै चढ्न सकिने भएको हुनाले र यो सिकिसकेपछि मात्रै माउन्टेनियरिङ गाइड हुन सक्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले पथ प्रदर्शकहरूलाई चाहिँ यो ट्रेनिङ दिएर उहाँहरूलाई अझै एडभान्समा सिक्न मन लाग्यो भने चाहिँ माउन्टेनियरिङ सम्बन्धी त्यहाँ गएर चाहिँ यही विधा प्रयोग गर्नुपर्छ। यसमा कसरी चढ्ने, कस्ता कस्ता नटहरू हुन्छन्, सेफ्टीका नटहरू, त्यो कुराहरू फेरि एडभान्समा सिकिसकेपछि बल्ल अनि हिमाल चढ्न सक्छन् र अरू कुराहरू धेरै कुराहरू सिक्नुपर्ने पनि हुन्छ। तर बिगिनरको लागि यो भनेको उहाँहरूलाई हामीले एउटा भोक जगाइदिएको हो। पछि गएर उहाँहरू चाहिँ माउन्टेनियरिङ क्लाइम्बर हुन चाहने या सगरमाथा चढ्न खोज्ने या अरू कुनै पिक चढ्न खोज्ने अवस्थामा चाहिँ यो ज्ञान आवश्यक छ र यो यसकै विभिन्न नटहरू त्यसमा पनि प्रयोग गरिन्छ। त्यो हिसाबले हामीले अहिले यसरी दिइरहेको छौँ र यो पछि चाहिँ यसले चाहिँ व्यावसायिक रूपमा पनि लिन्छ भन्ने मलाई आशा छ। धन्यवाद।
धेरै लामो समयको स्ट्रगल र धेरै लामो समयको ट्रेनिङ पछि मात्रै तपाईँ यो सम्भव हुन्छ। र आज हामीले यदि रक क्लाइम्बिङ सिकायो भन्दैमा भोलि फेरि तपाईँले आज हामीसँग डोरीमा चढेर भोलि फेरि तपाईँले अर्को जिरो लेभलको साथी लिएर यहाँ नआउनु होला, त्यसको नतिजा अर्को आउनेछ है। तपाईँले एउटा कान्लाबाट फर्सी फालेर फर्सी फाल्यो भने तल चौरमा पुग्दा फर्सीको कन्डिसन कस्तो हुन्छ त्यो पनि तपाईँले याद गर्नु होला है। त्यो एउटा मैले उदाहरण दिएको हो। त्यसरी नै हामीले यसलाई चाहिँ एकदम केयरलेस गर्नु हुँदैन, माइनर कुरा सोच्नु हुँदैन, एकदम डेन्जर कुरा हो। हामीले एक बित्ता मात्रै तल खस्यो भने त्यहाँ केही न केही हुन्छ, त्यसको लागि हामी अलिकति होसियार हुनुपर्छ है। अन्डरस्ट्यान्ड? अनि अर्को के छ भन्दाखेरि अब हाम्रो यो क्लाइम्बिङको रुल्सहरू धेरै हुन्छ। अब हामी त्यत्रो डिपली हामी त्यत्रो सबै कुरा युज गर्न सक्दैनौँ। अब एउटा साधारण तपाईँले एउटा प्र्याक्टिकल यस्तो हुन्छ, एडभेन्चर यस्तो हुन्छ भनेर हामीले बुझाउनु खोजेको मात्रै हो।